भाइरल बा।
भयो बा, भयो, धेरै गर्नुहोस्।
बा के छ खबर?
जिम्नास्टिक हान्नुहुन्छ यस्तो? यस्तो हानेर फर्किनुहुन्छ?
पहिला सक्थेँ कि
बुढेसकालमा त गर्नुहुन्न फेरि, हात खुट्टा भाँच्चियो भने पहिला हान्नुहुन्थ्यो।
कपाल एउटा पनि छैन। ए रथ
खिचिरह ल, बाको इन्टरभ्यू लिइदिन्छु म।
सन्चै हुनुहुन्छ बा?
ल अलि यता आउनु यता।
ल,
ल
बाको नाम के हो बा?
बाको नाम कालो बुढा।
कालो बुढा?
होइन, मेरो चन्द्र बुढा थुकी।
कहाँ हो घर तपाईँको?
मेरो जुम्ला हो।
जुम्ला। के काम गर्नुहुन्छ यहाँ?
म गेस्ट हाउसमा।
गेस्ट हाउस? के गर्नुहुन्छ गेस्ट हाउसमा?
म मान्छे लिने, त्यही भित्र रुम बाई गर्ने।
गेस्ट? ए भनेपछि
कार्तिकमा पर्ने भयो, आगो बिहे गर्ने अरे।
बिहे भएको छैन तपाईँको?
कन्याकुमार। ए के को बिहे गर्ने?
बिहे भएको छैन?
भएको छैन।
उमेर कति भयो?
मेरो त्यसै भयो होला 40 जति।
होइन,
ए 40 वर्षको उमेरसम्म किन बिहे नगर्नु भएको त? केटी नपाएर हो कि?
होइन, पहिला त्यसै समस्या परेको थियो नि।
हो?
घर बाआमा बिते, अनि त्यसै गरेर दुःख पाएर यहीँ काठमाडौँ आएको।
ए जुम्लाको मान्छे है।
हजुर।
कलाकारमा रुचि छ तपाईँलाई?
कलाकारमा पहिला त्यति थिइनँ, अलिअलि हेर्छु।
ए टिकटक बनाउनुहुन्छ?
मेरो बासाइमा
टिकटक बनाउनुहुन्छ?
बनाउँछु, 3-4वटा बनाएको छु।
ए ल ठिक छ। त्यसो भए कुन गेस्ट हाउस हो तपाईँले काम गर्ने?
मेरो यहाँ अगाडि पूजा गेस्ट हाउस।
कति छ तलब?
मेरो 12,000।
ए 12,000 खाएर राम्रै छ त्यसो भए।
खाएर खाएर लाएर। मैले कति 12-13वटा टिकटक बनाएको छु।
टिकटक मोबाइल छ?
अँ, मोबाइल छ, त्यहाँ चार्जमा हालिदिएको छु।
ए कहिले जानुभएको थियो त जुम्ला लास्ट टाइम? लकडाउनमा कता हुनुहुन्थ्यो?
म यतै छु सर।
अनि दसैँमा नजाने जुम्ला?
अहिले जानुपर्छ। अहिले गएर पहिला जाने भनेको नाडी त बनाएर ल्याउने भनेको, नाडी त पनि बनाएन।
अँ
अब पहिला बनाएको हरायो, अब जानु पर्ला।
नाइट त छैन।
नाडी त छैन, अब बनाउन जाने हो।
गाउँमा को को छन् त तपाईँको?
दाइ भाउजूहरू छन्, दिदीबहिनीहरू।
ए दसैँमा जाने विचार छ क्या?
अँ, दसैँमा।
ल ठिक छ। के बुढाथोकी भन्नुभयो नाम?
म चन्द्र बुढाथोकी।
चन्द्र बुढाथोकी। ल तपाईँले त यो नमस्ते गर्नुहुन्छ टाउकोले टेकेर होइन? सानैदेखि हो यो?
अँ, सानैदेखि स्कुलमा पढ्दाखेरिमा यसरी हातले पनि हिँड्न सक्थेँ होइन।
ए
अहिले ज्यान लागेर मोटोघाटो भयो, अहिले त हिँड्न सकिँदैन।
जिम्नास्टिक पनि हान्नुहुन्थ्यो?
अँ,
ल बा तपाईँको पर्सि सुटिङ छ, हामी पर्सि सुटिङमा अझै कुराकानी गरौँ है त।
हस्
ल
हस्, अहिले बिदा लिउँ है त।
हस्।
ल धन्यवाद। भाइरल बा।
भयो बा, भयो, धेरै गर्नुहोस्।
बा के छ खबर?
जिम्नास्टिक हान्नुहुन्छ यस्तो? यस्तो हानेर फर्किनुहुन्छ?
पहिला सक्थेँ कि
सक्दिनँ, मोटो भयो के।
बुढेसकालमा त गर्नुहुन्न फेरि, हात खुट्टा भाँच्चियो भने पहिला हान्नुहुन्थ्यो।
कपाल एउटा पनि छैन। ए रथ
खिचिरह ल बाको इन्टरभ्यू लिइदिन्छु म।
सन्चै हुनुहुन्छ बा?
ल अलि यता आउनु यता।
ल,
ल।
बाको नाम के हो बा?
बाको नाम कालो बुढा।
कालो बुढा?
होइन, मेरो चन्द्र बुढाथोकी।
कहाँ हो घर तपाईँको?
मेरो जुम्ला हो।
जुम्ला। के काम गर्नुहुन्छ यहाँ?
म गेस्ट हाउसमा।
गेस्ट हाउस? के गर्नुहुन्छ गेस्ट हाउसमा?
म मान्छे लिने, त्यही भित्र रुम बाई गर्ने।
गेस्ट? ए भनेपछि
कार्तिकमा पर्ने भयो, आगो बिहे गर्ने अरे।
बिहे भएको छैन तपाईँको?
कन्याकुमार। ए के को बिहे गर्ने?
बिहे भएको छैन?
भएको छैन।
उमेर कति भयो?
मेरो त्यसै भयो होला 40 जति।
होइन,
ए 40 वर्षको उमेरसम्म किन बिहे नगर्नु भएको त? केटी नपाएर हो कि?
होइन, पहिला त्यसै समस्या परेको थियो नि।
हो?
घर बाआमा बिते, अनि त्यसै गरेर दुःख पाएर यहीँ काठमाडौँ आएको।
ए जुम्लाको मान्छे है।
हजुर।
कलाकारमा रुचि छ तपाईँलाई?
कलाकारमा पहिला त्यति थिइनँ, अलिअलि हेर्छु।
ए टिकटक बनाउनुहुन्छ?
मेरो बासाइमा
टिकटक बनाउनुहुन्छ?
बनाउँछु, 3-4वटा बनाएको छु।
ए ल ठिक छ। त्यसो भए कुन गेस्ट हाउस हो तपाईँले काम गर्ने?
मेरो यहाँ अगाडि पूजा गेस्ट हाउस।
कति छ तलब?
मेरो 12,000।
ए 12,000 खाएर राम्रै छ त्यसो भए।
खाएर खाएर लाएर। मैले कति 12-13वटा टिकटक बनाएको छु।
टिकटक मोबाइल छ?
अँ, मोबाइल छ, त्यहाँ चार्जमा हालिदिएको छु।
ए कहिले जानुभएको थियो जुम्ला लास्ट टाइम? लकडाउनमा कता हुनुहुन्थ्यो?
म यतै छु सर।
अनि दसैँमा नजाने जुम्ला?
अहिले जानुपर्छ। अहिले गएर पहिला जाने भनेको नाडी त बनाएर ल्याउने भनेको, नाडी त पनि बनाएन। अब पहिला बनाएको हरायो, अब जानु पर्ला।
नागरिक त छैन।
नाडी त छैन, अब बनाउन जाने हो।
गाउँमा को को छन् त तपाईँको?
दाइ भाउजूहरू छन्, दिदीबहिनीहरू।
ए, दसैँमा जाने विचार छ क्या?
अँ, दसैँमा।
ल ठिक छ। के बुढाथोकी भन्नुभयो नाम?
म चन्द्र बुढाथोकी।
चन्द्र बुढाथोकी। ल, तपाईँले त यो नमस्ते गर्नुहुन्छ टाउकोले टेकेर होइन? सानैदेखि हो यो?
अँ, सानैदेखि स्कुलमा पढ्दाखेरिमा यसरी हातले पनि हिँड्न सक्थेँ होइन।
ए,
अहिले ज्यान लागेर मोटोघाटो भयो, अहिले त हिँड्न सकिँदैन।
जिम्नास्टिक पनि हान्नुहुन्थ्यो?
अँ।
ल भए, तपाईँको पर्सि सुटिङ छ, हामी पर्सि सुटिङमा अझै कुराकानी गरौँला है त।
हस्।
ल।
हस्, अहिले बिदा लिउँ है त।
हस्।
ल, धन्यवाद।